जसले यो प्रश्न उठाएका छन् खानेपानीको पाइपबाट भएको छन्, उहाँहरूलाई चाहिँ खुल्ला भन्न चाहन्छु, खाने पाइपबाट भइदिए भए अहिलेसम्म स्रोत किन पत्ता लाग्न नसकेको? बोरिङको मुहानदेखि लिएर बोरिङबाट चाहिँ नि जुन चाहिँ धाराहरू चाहिँ नि पाइपलाइनबाट धारा वितरण गरिएछ, त्यसको पनि पानी निकालेर सबै टेस्ट गरिसकेका छन् सङ्घ प्रदेश। त्यति मात्रै होइन, वीरगञ्ज महानगरपालिकाले आफ्नै ल्याब स्थापना गरेर त्यस्ता प्रत्येक धाराको बोरिङबाट निक्लिने पानीहरूको तपाईँको चाहिँ नि 10वटा 12वटाको रोजै कलेक्सन गरेर चाहिँ नि आफ्नै ल्याबमा परीक्षण गरिरहेछ। अहिलेसम्म त्यसमा हैजाको जीवाणु भेटिएको छैन, होइन? अब चाहिँ नि अरू ठाउँ अरूबाट पनि हुन्छ, त्यसको विषयमा पनि सबैहरू अध्ययन गरिराख्नु भएको छ, होइन? यो खास गरी दिशाजन्यबाट पदार्थबाट फैलिने भएकोले हुनसक्छ हरियो तरकारीबाट होस्, खास गरी हात दिशा पिसाब गरिसकेपछि हात राम्रोसँग नधुने कारणहरू, यस्ता धेरै कारण छ। यो सबै कुरोको चाहिँ विज्ञहरूले चाहिँ अहिले गर्दैछन्, तर यही उसबाट हो भनेर चाहिँ भन्न अहिले चाहिँ गाह्रो छ, होइन? यो एउटा कुरा हो, स्वीकार गर्नुपर्छ, खानेकुरो र पिउने चिजबाट यो चाहिँ नि हैजा फैलिन्छ र खास गरी चाहिँ नि तपाईँको राम्रो सफा गरी दिसा पिसाब गरिसकेपछि राम्रो सफा साबुन पानीले राम्रोसँग हात नधोइकन चाहिँ नि यसमा त्यसको जीवाणुको अंश रहने हुनाले यो कार्यहरू राम्रोसँग नगरेकोले हामीलाई चाहिँ नि हैजाको फैलिने डर रहेको छ। त्यसर्थ अहिलेसम्म चाहिँ नि यो कुरो प्रष्ट भएको छैन कि यही कारणले हैजा फैलिएको छ भनेर।